मैले तिम्रो जीवनभरि पूजा गरेँ, प्रार्थना गरेँ, र पनि मैले मेरो सन्तानलाई अलिकति पनि सुख दिन सकिनँ।
बा बा के भयो?
साह्रै गाह्रो भयो कि क्या हो?
खेतमा नजानु भन्दा भन्दै जानुहुन्छ।
घरै बसौँ त भन्थेँ, छोराहरूको यादले।
हेर बाबु, मैले तिमीहरूलाई जन्म मात्रै दिएँ, राम्रो गाँस बाँसको केही बन्दोबस्त गर्न सकिनँ बाबु। मेरो यो हालत भइहाल्यो। यदि मलाई केही तलमाथि भयो भने यो नानी र तिमीहरूको यो बुढी आमालाई दुःख नद्याऊ बाबु। तिमीहरूको आँखामा कहिले पनि आँसु आउन नद्याऊ।
बा धेरै नबोल्नु न, परिश्रम हुन्छ। अनि यो नचाहिँदो कुराको किन धन्दा सुत्ता लिनुहुन्छ?
हेर बाबु, अब मलाई औषधि गर्ने काम नगर। मलाई अलिकति पनि कम भएन। अब त उमेरले पनि जाडो काटिसक्यो, सबैले चुप्प बिरामी रहेछ।
बिन्ती छ, त्यस्तो नभन्नुहोस् न। यस्तो बिरामी परेको बेलामा उपचार पो नगरौँ त। अलिकति ऋण लाग्ला। छोराहरूकोमा नआएका छैनन् क्यारे। उहाँ कस्तो कस्तो रोग त निको हुन्छ, तपाईँलाई भएकै के छ र?
अब मेरो व्यथा तिमीहरूलाई के थाहा, मलाई मात्रै थाहा छ। आफू नै भित्रभित्र सुकेर गइसकेँ। अब त हेर, मलाई साक्षात् धन्वन्तरी भगवान आएर मलाई औषधि गरिदियो भने मलाई निको हुँदैन। हेर, यो अलिकति सास छन्जेल आशा भन्ने मात्र हो।
बा बा ए कान्छा, ए कान्छा, बा बिरामीको बेला आइज न है। बा बा
के हो र? चुप लाग्छु कि बोल्दिनँ? बोल्दिनँ म। ए बाबु,
बा चुप लाग्नुहोस् भने।
ल भने चुप लाग्छु, म बोल्दिनँ। ए बाबु, यता आइज न।
के बा?
ए हेर, मैले तिमीलाई एउटा कुरा त भुसुक्क भन्नै बिर्सेछु। हेर,
के बा?
के भने नि मैले हेर।